आज यो लिएको चिजमा तपाईँको यो सजाउने हो, चलाउने होइन। यो फुर्लुङ भन्छ। उहिले अब यो अलैँची टिप्दाहरू चलाउँछ, अदुवाको माउहरू निकाल्दा है। अनि यो पनि तपाईँ सजाउने हो। यो खोगी हो, कुखुराहरू बोक्ने सजाउने खोगी। अनि त्यसरी नै यो चाहिँ तपाईँको प्यारङ्गो सजाउने नै हो। यो चाहिँ तपाईँको अब म बिहा बटुलतिर कोसेली बोक्ने राई लिम्बूहरूको प्रायः यो चलाउँछ। यो पनि सजाउने मात्रै हो। अनि अर्को सजाउनेमा तपाईँको यो छ। अब उहिले घुम थियो, घुम ओरेर खेतमा काम गरिन्थ्यो। अहिले अब खेतैबारी त सकिसक्यो मासिएर, अर्थमा के त्यो तपाईँको अन्न उब्जनी नभएर होइन, तर बेचेर पनि सकिसक्यो नि त। त्यसलाई अब हाम्रा पछि आउने नानीहरूले देख्दैन। अनि यो चाहिँ घुम, यो तपाईँको 8 इन्चीको छ। यो सजाउने त पत्ताले यसरी बनाइन्थ्यो, यसरी ओढिन्थ्यो नि त, उहिले सिसा पाउँदैन थियो। अनि यसरी चाहिँ तपाईँको यो घुम। अनि तपाईँको यो चाहिँ हो ढिकी। अब धान रोपेर धानहरू चाहिँ तपाईँको कुट्थ्यो नि त, कहाँ यहाँ कुटेर तपाईँको चामल निकालेर चाहिँ भात खान्थ्यो। अब नानीहरूले हराउँदै गयो, अनि देख्दैन। अब कमसेकम यहाँ मेरो दोकानमा आएर कमसेकम चिनोस् भन्ने हो। अनि अर्को यो चाहिँ फेब्री है, यो चाहिँ तपाईँ धान रोप्दाखेरि पहिला जोतिन्छ, त्यहाँदेखि दाँते लगाइन्छ, त्यहाँ लास्टमा यसले मिलाइसकेपछि मात्रै धान रोपिन्छ नि त। यो फेब्री भयो। अनि तपाईँको यो आयो दाँते, यो सजाउनेको लागि दाँते भयो है। अब यो दाँतेको यो त विभिन्न नाम छ, यो हरिस भयो, यो ठेडी भयो, यो अनौ भयो होइन। अब त्यसरी तपाईँको यो जुवा हो, दाँतेको जुवा, जो चाहिँ यहाँ एउटा गोरु यहाँ एउटा गोरु पस्छ है। अब यसको यो चाहिँ तपाईँ जुवा भन्छ, यो चाहिँ तपाईँको सोइला भन्छ, यो सोइला। अनि यसको डोरी पनि हुन्छ बान्ने, अनि यहाँनिर बिचमा लाउने हुन्छ त तपाईँको हल्लोडो भन्छ, सोइला पनि हुन्छ, यो सोइलाको यहाँ बान्ने डोरी पनि हुन्छ, यो भयो। अनि अर्को आयो तपाईँ यो हलो, यो हलो अब चलाउँदैन अहिलेघरले, हाम्रो नानीहरूले प्रायः देखेको पनि छैन। यो हलो भयो, यो तपाईँको हरिस, यो ठेडी भयो, यो पाटी भयो, यसको विभिन्न नाम छ। यो अनौ भयो। अनि यो तपाईँको टुप्पो फाली हो, फाली भयो। अनि फालीलाई अडाउने यो तपाईँको करुवा भन्छ। अब यस्तो चिजहरू छ नि विभिन्न, अब हल्लो मात्रै भएर भएन। अब यो चिजहरू पनि अब हामीसम्म रह्यो, अब हामी पछि चाहिँ के होला त भन्ने हिसाबले मेरो यो सजाउनेको लागि क्या। अनि त्यस्तै अब यो हलोको पनि तपाईँको जोडी चाहियो, यो चाहियो नि त होइन। अन्त यो पनि छ तपाईँको यो जुवा, यो टक्कै छ। अनि त्यसपछि तपाईँको ओखली, अब चलनमा छैन हाम्रो समाजमा। उहिले त यसमै ओखलीमा अचार कुट्नु, तपाईँको कोदो फल्नु कुट्नु सब यसमा, तर अब चलाउनु छोड्यो। अन्त कमसेकम सजाउनुको लागि भए पनि मैले पछिसम्म हाम्रो सामा सरदमहरू चाहिँ बचेर रहोस् भन्ने हिसाबले यो बनाइयो। अनि तपाईँ त्यसपछि आयो, उहिले पिरामा बसेर खान्थ्यो, अब पिरा हरायो, अन्त यो पिरा पनि छ बनाइदिएछु। त्यसपछि तपाईँ डोको आयो। अब अहिले कसैले दाउरा घाँस दाउरा गर्दैन, अन्त यो डोको कमसेकम सिटिङ रुममा भए पनि हाम्रो बाजे पुर्खाले चाहिँ यसमा दाउरा घाँस गर्थे भनेर अहिलेका पिँढीहरूले झुन्डाओस् भनेर यो बनाइदिएको एउटा हो। अनि त्यसपछि आउँछ तपाईँको अर्को यो छ, विशेष गरी यो त निकै गह्रौँ पनि छ, यो चाहिँ जाँतो, अब चलाउँदैन। पहिला पहिला मैले पनि ठुलो जाँतो लिएर राखेँ, कतिले चिने। अनि यो चाहिँ अहिले आएर तपाईँको यो कमसेकम सिटिङ रुममै भए पनि बसोस् न भन्ने हिसाबले यो जाँतो टक्क छ हो। यो ढुङ्गाको एकदम।
कसरी कटिङ गर्नुभयो त्यो त एकदमै?
यो त अब धेरै साह्रो छ नि। अनि यो राख्ने चाहिँ यो बनाइदिएछु। यो सानो, यसलाई चाहिँ तपाईँ कुडुलो भन्छ। अब भाँडातिर पनि राख्थ्यो, तर यो मैले चाहिँ नलडोस् भनेर चाहिँ यो जाँतो राख्ने बनाइदिएछु। अन्त खास चाहिँ मेरो मकसद त्यही हो, अब व्यापार मात्रै होइन, तर हाम्रो बिलिँदै गएको हाम्रो जस्तो हाम्रो पुर्खाहरूले चलाउने हाम्रो गोर्खे सामा सरदम हो नि त यो। अनि यो गोर्खे हाट भएकोले गर्दा बेचेर मात्रै होइन नि त कमाउने त, तर आफूले जाने ज्ञान दिएर पनि कमाउने हो नि त भन्ने लागेर चाहिँ मैले सजाउने, अब कसैले चलाउने नै चाहिन्छ मलाई भन्छ भने म चलाउने पनि ल्याइदिन्छु, अर्डर दिनु पऱ्यो होइन। म सिटिङ रुममा राख्छु, खेतबारी छैन त, बेचिसक्यौ त भन्यो भने म सिटिङ रुममा राख्ने पनि बनाइदिन्छु हो। त्यसले गर्दा चाहिँ मैले आज चाहिँ यो प्रदर्शन सँगसँगै यो बिक्री पनि छ, त्यसको लागि चाहिँ मैले आज चाहिँ यति चिजहरू चाहिँ लिएको छु।